नमस्ते, कोन्निचिवा। लेसन 29 को लागि चाहिँ बुकको वर्ड मिनिङ लिएर आएको छु है त। जसलाई के भन्छ त भोकाबुलरी भन्छ है त वर्ड मिनिङ। अब यसमा वर्ड मिनिङ लिएर आएको छु। अब यो वर्ड मिनिङ हुन त तपाईँहरूलाई त्यहाँ बुकमा पनि दिएको छ है, इङ्ग्लिस प्लस नेपालीमा दिएको छ मिनिङहरू होइन, त्यो पनि बुझौँ है त। जस्तै यहाँ फर्स्टमा जाउँ है, आकिमास भन्छ है। यो आकिमास भनेको चाहिँ केदेखि बनेको? यो आकुदेखि बनेको। आकु भनेको के हो त? खोलिनु भयो भने आकिमास भनेको के हो त? खोलिन्छ भन्ने मिनिङ बुझिन्छ। यो चाहिँ के हो त? यो खोलिन्छ भन्ने मिनिङ बुझिन्छ है त। यो आकु भनेको खोलिनु, आकिमास भनेको खोलिन्छ। कुन क्रिया हो त यो? भवान हो है त। त्यही भएर दोवागा आकिमास भनेको के हो त? ढोका चाहिँ खोलिन्छ भन्ने मिनिङ बुझिन्छ है त। त्यसरी अर्कोमा जाउँ, सिमेमास। सिमेमास भनेको सिमेरुदेखि बनेको है, यो भक्टो। यो सिमेरु भनेको चाहिँ बन्द गर्नु भन्ने मिनिङ बुझिन्छ। सिमेमास भनेको के हो त? बन्द गर्छु भन्ने मिनिङ बुझिन्छ है त। जस्तै दोवागा सिमेमास, दोवागा सिमेमास भनेको के हो त? ढोका चाहिँ बन्द गर्छु भन्ने मिनिङ बुझिन्छ। यानि कि के हो त यो? क्लोज भनौँ न, ओभरअल के हो त यो? क्लोज, बन्द गर्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्कोमा जाउँ, चुकीमास। चुकीमास चाहिँ केदेखि बनेको? यो चुकुदेखि बनेको है। चुकु भनेको भवान हो। चुकु भनेको चाहिँ आउनु, आइपुग्नु भन्ने मिनिङ बुझाउँछ है त। आउनु, पुग्नु भन्ने मिनिङ बुझाउँछ। जस्तै चुकीमासको चाहिँ यो चुकुको यो चुकीमास भएको है त। अनि जस्तै देन्कीगा चुकीमास भन्यो भने चाहिँ के भयो त? अब इलेक्ट्रिसिटी चाहिँ आउँछ भन्ने मिनिङ बुझाउँछ है त। यो के भयो त? अब यो चाहिँ आउँछ भन्ने मिनिङ बुझाउँछ है। देन्कीगा चुकीमास भने के हो त? इलेक्ट्रिसिटी चाहिँ आउँछ, बिजुली बत्तीहरू चाहिँ आउँछ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्कोमा जाउँ, किएमास। किएमास भनेको चाहिँ किएरुदेखि बनेको। किएरु भनेको चाहिँ हराउनु, यसलाई चाहिँ भेनिस भन्छ है त, हराउनु होइन। यो चाहिँ कुन क्रिया हो त? यो भर्ब टू हो। त्यही भएर यसको के हुन्छ त? किएमास हुन्छ। जस्तै अब यसमा के लाग्यो त? देन्कीगा किएमास भनेको के हो त? इलेक्ट्रिसिटी चाहिँ हरायो, जान्छ भनेको छ। अब यसमा के हो त? किएमास भनेको यसलाई चाहिँ भेनिस नै भनेर बुझौँ है त। जस्तै देन्कीगा किएमास भनेको चाहिँ इलेक्ट्रिसिटी चाहिँ गयो होइन। अब हामी अब कोठामा अब बत्ती बालेको छौँ होइन, बत्ती गयो, देन्कीगा किएमास भनेको चाहिँ बत्ती गयो होइन। अनि देन्कीगा चुकीमास भनेको फेरि बत्ती गएपछि आउँछ नि त बत्ती। जस्तै लोड सेडिङ भयो, लोड सेडिङमा बत्ती निभ्यो भने के भयो त? देन्कीगा किएमास भयो। फेरि बत्ती आयो भने देन्कीगा चुकीमास। यसरी हामीले बुझ्नुपर्छ। त्यसै गरी अर्कोमा जाउँ, कोमीमास। कोमीमास भनेको के? यो कोमोदेखि बनेको है। कोमो भनेको चाहिँ भिड, क्राउड होइन। कुन क्रिया हो त यो? यो चाहिँ भवान हो। जस्तै मिचिगा कोमीमास, मिची भनेको बाटो है। मिचिगा कोमीमास भनेको बाटो भिड हुन्छ भनेको है। इङ्ग्लिसमा चाहिँ ओभरअल यसलाई के गरौँ त? यसलाई क्राउड गरौँ है त। मिचिगा कोमीमास भनेको चाहिँ बाटो चाहिँ भिड हुन्छ भन्ने मिनिङ बुझाउँछ है त। अब के हुन्छ त? अब यो भिड हुन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्कोमा जाउँ, सुकीमास। अब यो सुकीमास भनेको चाहिँ केदेखि बनेको भन्दा यो चाहिँ सुकुदेखि बनेको है। सुकु भनेको के हो त? एम्प्टी होइन, खाली। कुन क्रिया हो त यो? यो चाहिँ त बाटो खाली हुन्छ मिनिङ बुझाउँछ है त। अब के हुन्छ? अब यो खाली हुन्छ भन्ने मिनिङ बुझाउँछ। जस्तै मिचिगा सुकीमास भन्यो भने चाहिँ अब त्यतिखेर चाहिँ बाटो खाली हुन्छ होइन। तर सुकीमास मात्रै भन्यो भने चाहिँ खाली हुन्छ, एम्प्टी हुन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी कोवारेमास होइन। अब यो कोवारेमास भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ कोवारेरुदेखि बनेको है। यो केदेखि बनेको? यो कोवारेरुदेखि बनेको है। कोवारेरु भनेको कुन क्रिया पर्छ? भर्ब टूमा पर्छ है। कोवारेरु भनेको चाहिँ यो चाहिँ बिग्रिनु, भाँचिनु भन्ने मिनिङ बुझाउँछ। अब यो केसमा चाहिँ इसु कुर्सी, इसुगा कोवारेमास भनेको चाहिँ कुर्सी चाहिँ बिग्रिन्छ, कुर्सी चाहिँ भाँचिन्छ भन्ने मिनिङ बुझाउँछ है त। अब के भयो त? अब यो चाहिँ बिग्रिन्छ होइन, अथवा चाहिँ भाँचिन्छ, बिग्रिन्छ अथवा चाहिँ भाँचिन्छ होइन।
बिग्रिन्छ अथवा चाहिँ भाँचिन्छ भन्ने मिनिङ बुझाउँछ है त, भाँचिन्छ। यसरी इसुगा कोवारीमास भनेको कुर्सी बिग्रिन्छ, कुर्सी भाँचिन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्कोमा जाउँ, वारीमास। वारीमास भनेको चाहिँ फुट्छ हैन त। वारीमास भनेको के हो त? फुट्छ। यो चाहिँ केदेखि बनेको भन्दा यो चाहिँ वा रे रुदेखि बनेको। वारेरु भनेको कुन क्रियामा पर्छ? भक्टुमा पर्छ है त। वारेरु भनेको चाहिँ भक्टुमा पर्छ। अनि वारीमास, वारेरु भनेको फुट्नु, वारीमास भनेको चाहिँ फुट्छ। जस्तै कप्पुगा वारीमास भनेको के हो त? कप चाहिँ फुट्छ भन्ने मिनिङ बुझाउँछ है त। अब वारीमास चाहिँ के भयो त? अब वारीमास चाहिँ फुट्छ भन्ने मिनिङ बुझाउँछ। यसरी कपुगा वारीमास भनेको चाहिँ कप चाहिँ फुट्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी ओरेमास, ओरेमास भनेको चाहिँ यसरी भाँचिनु हैन, भाँचिन्छ। अब यो ओरेमास भनेको चाहिँ केदेखि बनेको भने यो चाहिँ ओरेरुदेखि बनेको। कुन क्रिया हो त? यो भक्टुमै पर्छ है त। ओरेरु भनेको भाँचिनु, ओरेमास भनेको चाहिँ भाँचिन्छ है त। अनि त अब किगा ओरेमास भनेको चाहिँ रुख भाँचिन्छ भन्ने मिनिङ बुझाउँछ। अब के भयो त? अब यो चाहिँ अब यो के भयो त? अब यो चाहिँ भाँचिन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्कोमा जाउँ, याबुरेमास। याबुरेमास भनेको च्यातिन्छ। यो केदेखि बनेको? यो चाहिँ याबुरेरुदेखि बनेको। कुन क्रिया हो त? यो भक्टु हो। याबुरेरुदेखि बनेको। याबुरेरु भनेको च्यातिनु, याबुरेमास भनेको च्यातिन्छ। जस्तै खामीगा याबुरेमास भनेको चाहिँ पेपर च्यातिन्छ भन्ने मिनिङ बुझाउँछ है, च्यातिन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्कोमा जाउँ, योगोरेमास। योगोरेमास भनेको डट्टी हुन्छ, फोहोर हुन्छ है। यो चाहिँ केदेखि बनेको भन्दा यो चाहिँ योगोरेरुदेखि बनेको। कुन क्रिया हो त? यो भक्टु हो हैन। योगोरेरु भनेको फोहोर हुनु, योगोरेमास भनेको के हो त? यो फोहोर हुन्छ हैन। फुकुगा योगोरेमास, फुकु भनेको लुगा, फुकुगा योगोरेमास भनेको चाहिँ लुगा चाहिँ फोहोर हुन्छ भन्ने मिनिङ बुझाउँछ। अब यो के भयो त? अब यो चाहिँ फोहोर हुन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी चुकीमास। चुकीमास भनेको अघि यही चुकुदेखि बनेको है। यही चुकीमास, यो चुकीमास, यो चुकीमास सेम हो है त, तर यसको चाहिँ दुईवटा मिनिङ लाग्यो होइन त। अब यहाँ चाहिँ के भयो त? आउँछ भन्ने मिनिङ बुझाउँछ। यहाँ चाहिँ के भयो त? अब एट्याच हैन, टाँसिन्छ, एट्याच हैन। अब यसको चाहिँ चुकु भयो। जस्तै पकेटो, पकेटोगा चुकु भन्नु भने चाहिँ पकेट चाहिँ टाँस्नु, पकेट चाहिँ एट्याच गर्नु। अब पकेटोगा चुकीमास भनेको चाहिँ पकेट चाहिँ एट्याच गर्छु, पकेट चाहिँ टाँस्छु भन्ने मिनिङ बुझाउँछ हैन। चुकीमास भनेको के हो त? अब एट्याच गर्छु भन्ने मिनिङ बुझाउँछ, यानि कि एट्याच। अर्कोमा जाउँ, हाजुरे मास। हाजुरे मास भनेको चाहिँ खुस्किन्छ हैन, खुस्किन्छ, चुटिन्छ भन्ने मिनिङ बुझाउँछ। जस्तै यो चाहिँ केदेखि बनेको भन्दा यो चाहिँ तपाईँको हाजुरेरुदेखि बनेको। हाजुरेरु भनेको कुन क्रिया हो त? भक्टु हो। हाजुरेरु भनेको चाहिँ चुटिनु, खुस्किनु भन्ने मिनिङ बुझाउँछ। हाजुरे मास भनेको चुटिन्छ, खुस्किन्छ भन्ने मिनिङ बुझाउँछ। जस्तै बटन, बटनका हाजुरे मास भनेको बटन चाहिँ फुस्किन्छ हैन, बटन चाहिँ चुटेर झर्छ भन्ने मिनिङ बुझाउँछ हैन। अब यो के भयो त? अब यो चाहिँ फुस्किन्छ भन्ने मिनिङ बुझाउँछ है त हैन। फुस्किन्छ, निस्किन्छ। जस्तै बटनका हाजुरे मास भनेको बटन चाहिँ फुस्किन्छ, बटन चाहिँ चुटिन्छ। हामी नेपालीमा चाहिँ बटन चुट्यो फुस्क्यो भन्छौँ नि त है। अब अर्कोमा जाउँ, तोमारी मास। तोमारी मास भनेको चाहिँ यो जस्तै रोकिन्छ भन्ने मिनिङ बुझाउँछ। यो चाहिँ केदेखि बनेको? यो तोमारुदेखि बनेको। तोमारु, तोमारु भनेको के हो? कुन क्रिया पर्छ यो? यो भवनमा पर्छ है त। तोमारु, तोमारु चाहिँ भवनमा पर्छ हैन। अनि यसको चाहिँ मास तोमारी मास हुन्छ। तोमारु भनेको चाहिँ रोकिनु, तोमारी मास भनेको रोकिन्छ। के बुझिन्छ अब यो चाहिँ? अब रोकिन्छ भन्ने मिनिङ बुझाउँछ। जस्तै एरे बेतागा तोमारी मास भनेको चाहिँ लिफ्ट चाहिँ रोकिन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्कोमा जाउँ, माची गाए मास है। माची गाए मास भनेको चाहिँ माची गाएरुदेखि बनेको। माची गाएरु हैन, माची गाएरुदेखि भनेको यो भक्टु हो यो है त। माची गाएरु भनेको चाहिँ मिस्टेक हुनु हैन। माची गाए मास भनेको चाहिँ मिस्टेक गर्छु भन्ने मिनिङ बुझाउँछ। ओभरअल के हो त यो? मिस्टेक हो, यो मिस्टेक गर्छु भन्ने मिनिङ बुझाउँछ।
त्यसै गरी अर्कोमा जाउँ, ओतोसिमास है। यो ओतोसिमास भनेको चाहिँ ओतोसुदेखि बनेको हैन। ओतोसु भनेको चाहिँ हराउनु, यो चाहिँ झर्नुहरू इत्यादि कुरामा बुझाउँछ। जस्तै वस्तुमा हैन, बढी चाहिँ वस्तुमा युज हुन्छ, जस्तै हराउनु, झर्नु भन्ने मिनिङ बुझाउँछ है त। यो कुन क्रिया हो त? ओतोसु भनेको चाहिँ भवनमा पर्छ, यसको मास भनेको चाहिँ ओतोसिमास। जस्तै खागीगा ओतोसिमास भनेको चाहिँ चाबी चाहिँ हराउँछ, चाबी चाहिँ अब कतै झर्छ भन्ने मिनिङ बुझाउँछ हैन। अब झऱ्यो भनौँ न, खागीगा ओतोसिमास भनेको चाबी चाहिँ हराउँछ भन्ने मिनिङ बुझाउँछ। त्यही भएर चाहिँ ओतोसिमास भनेको चाहिँ अहिले हामीले चाहिँ अब हराउँछ अथवा चाहिँ कतैतिर झर्छ भन्ने मिनिङ बुझ्नुपर्छ। कतैतिर चाहिँ झर्छ भन्ने मिनिङ बुझ्नुपर्छ। खागीगा ओतोसिमास, चाबी चाहिँ हराउँछ यसरी है त, चाबी चाहिँ झर्छ यसरी। त्यसै गरी अर्कोमा जाउँ। अब यो क्रियाहरू चाहिँ हैन, अब यो यहाँ भएको क्रियाहरू चाहिँ प्रायः चाहिँ इन्ट्रान्जिटिभ भर्बमा छ है त। अब हामीले चाहिँ लेसन 29 मा चाहिँ हामी चाहिँ अब इन्ट्रान्जिटिभ भर्बको बारेमा पढ्छौँ। यसको ग्रामर नेक्स्ट भिडियोमा आउँछ, हजुरहरूले मजाले हेर्नुहोस् हैन, म सकेसम्म बुझाउने प्रयास गर्नेछु है त। त्यसै गरी अर्कोमा छ फुकीमास। फुकीमास भनेको चाहिँ केदेखि, यो फुकुदेखि बनेको है। फुकु भनेको यो भगवानको लिस्टमा पर्छ। यसको चाहिँ दुईटा मिनिङ छ है, पुस्नु अनि ब्लो हैन। ब्लो भनेको चाहिँ अब चल्नु, हावा चल्नु हैन, विन्डहरू चाहिँ ब्लो हुनु भन्ने मिनिङ बुझाउँछ है त। यसको चाहिँ अब भनौँ न पुस्नु, यहाँ चाहिँ फुकीमास छ। फुकीमास भनेको अब के हो त, यो पुस्छु भन्ने मिनिङ बुझाउँछ है त। पुस्छु अथवा चल्छ भनौँ न, हावा हुन्डरीहरू चाहिँ चल्छ भन्ने मिनिङ बुझाउँछ है त। यसलाई ब्लो गऱ्यौँ है त, हुन्छ। अब पुस्छु अथवा ब्लो भनौँ न हैन, जस्तै फुकी भनेको चाहिँ पुस्छु, जस्तै टेबलहरू पुस्छु हैन, यसरी हैन। त्यसै गरी खाजेगा फुकीमास भनौँ भने अब हावा हुन्डरीहरू चल्छ भन्ने मिनिङ बुझाउँछ है त। त्यसै गरी अर्कोमा जाउँ, तोरी खाए मास। तोरी खाए मास भनेको चाहिँ तोरी खाएरुदेखि बनेको है। कुन क्रिया हो त यो? यो चाहिँ भर्ब टु हो है। तोरी खाए मास के हुन्छ, तोरी खाएरुको के हुन्छ त, तोरी खाए मास हुन्छ है त। कुन क्रिया पर्यो त यो? भर्ब टुमा पर्यो। अब यो तोरी खाएर भनेको चाहिँ एक्सचेन्ज गर्नु, तोरी खाए मास भनेको चाहिँ एक्सचेन्ज गर्छु यानि कि साट्छु भन्ने मिनिङ बुझाउँछ है। ओभरअल के हो त यो? अब चाहिँ यो चाहिँ साट्छु भन्ने मिनिङ बुझाउँछ है त, यानि कि एक्सचेन्ज गर्छु भन्ने मिनिङ बुझाउँछ। त्यसो अर्कोमा जाउँ, खाता जुके मास। खाता जुके मास भनेको यो चाहिँ खाता जुकेरुदेखि बनेको। खाता जुके मास भनेको केदेखि बनेको यो? यो चाहिँ खाता जुकेरुदेखि बनेको है। यो कुन क्रिया पर्छ त यो? यो पनि भर्ब टुको लिस्टमा पर्छ है त। खाता जुके मास, खाता जुकेरु, खाता जुकेरु भनेको मिलाउनु हैन, पुट इन अर्डर मिलाउनु। खाता जुके मास भनेको मिलाउँछु हैन। जस्तै निमोचु हैन, निमोचुगा खाता जुकेरु भनेको सामान मिलाउनु, निमोचुगा खाता जुके मास भनेको सामान मिलाउँछु यसरी हैन। अब के भयो त? अब यो चाहिँ मिलाउँछु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अब अर्कोमा जाउँ। अब ओसारा, ओसारा अथवा सारा है। अब यो खास गरी चाहिँ प्लेट, खास गरिकन प्लेटलाई, खाने प्लेट क्या, खास गरी प्लेटलाई चाहिँ सारा भन्छ। अगाडि ओ आयो भने रेस्पेक्ट हो, त्यही भएर सारा भने पनि ओ सारा भने के हो त? प्लेट हो। त्यसै गरी च्यावान, च्यावान भनेको चाहिँ के हो त? यो कचौरा हो यो हैन। कचौरा, कचौरा भनेको बटुको क्या, बटुकोहरूलाई के भन्छ त? कचौरा भन्छ हैन। अगाडि ओ हाल्यो भने रेस्पेक्ट हो हैन। ओ च्यावान भन्दा पनि हुन्छ अथवा च्यावान भन्दा पनि हुन्छ। त्यसै गरी कप्पु, कप्पु भनेको कप भइहाल्यो। गरासु भनेको चाहिँ यो चाहिँ तपाईँको सिसा हो यो सिसा, सिसालाई के भन्छ त? गरासु भन्छ। अनि सिउरियो भनेको चाहिँ कागजपत्र हो हैन। यसलाई चाहिँ कागजपत्र भनौँ न हैन, कागजपत्र यानि कि कागजजात भनौँ न है त। सिउरियो भनेको डकुमेन्ट, ओभर यसलाई डकुमेन्ट भन्दा हुन्छ है त, कागजपत्र।
त्यसै गरी फुकुरो, फुकुरो भनेको चाहिँ तपाईँको यो चाहिँ झोला हो, यो हुनु चाहिँ झोला हो हैन। खास गरी झोलालाई चाहिँ खाबान भन्छ, तर यो झोला भनेको चाहिँ प्लास्टिकको झोलाहरू क्या, प्लास्टिकको झोलाहरूलाई के भन्छ त? फुकुरो भन्छ है त। प्लास्टिकको झोलाहरूलाई के भन्छ त? फुकुरो भन्छ है त। त्यसै गरी एदा, एदा भनेको चाहिँ हाँगा, एदा भनेको के हो त? यो हाँगा, जस्तै कस्तो हाँगा, जस्तै रुखको हाँगाहरू भयो हैन, एदा। त्यसै गरी अर्को छ एकी इन छ है, एकी इन, एकी इन भनेको चाहिँ यो चाहिँ स्टेसन, स्टेसनको के हो त? यो कर्मचारी हो है त। त्यसै गरी कोबान, कोबान भनेको चाहिँ पुलिस बिट हो यो है, के हो त यो? पुलिस बिट हैन, अथवा यसलाई पुलिस बक्स भन्दा पनि हुन्छ है। पुलिस बिट हाम्रो यहाँ पूर्व साइडतिर हैन, हाइवेको छेउछेउतिर अथवा मेन मेन बजारतिर ठाउँ ठाउँमा पुलिसको बक्सहरू बनाएको हुन्छ नि सानो हैन, अथवा पुलिस बिट हो, त्यसलाई के भन्छ त? कोबान भन्छ है त। सुपिची, सुपिची भनेको स्पिच, स्पिचलाई के भन्छ त? सुपिची भन्छ। हेन्जी, हेन्जी भनेको रिप्ले है, जवाफ दिनु। त्यसै गरी कोनोहेन, कोनोहेन भनेको चाहिँ यो एरिया भन्ने मिनिङ बुझाउँछ है, यो एरिया हैन। कोनोहेन भनेको के हो त? यो एरिया हैन, यो एरियातिर यसरी मिनिङ बुझाउँछ है त। त्यसै गरी हेन, हेन भनेको चाहिँ के हो त? एरिया हैन, वरिपरि भनौँ न, वरिपरि अराउन्डलाई के भन्छ त? हेन भन्छ, एरिया। त्यसै गरी ओसाकिनी दौजो, ओसाकिनी दौजो भनेको के हो त? तपाईँ पहिला जानु भनेको है त, तपाईँ पहिला जानु हैन। जस्तै काम गर्दाखेरि हैन, काम गर्दाखेरि चाहिँ ओसाकिनी दौजो भन्छ क्या जापानिजहरूले। ओसाकिनी दौजो भनेको तपाईँ नै पहिला जाँदै गर्नुहोस्, तपाईँ नै घर जानुहोस् भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी आ यो खात्ता, आ भनेको त अब आश्चर्यजनक भइहाल्यो, यो खात्ता भनेको that's good, राम्रो भयो भन्ने मिनिङ बुझाउँछ है त। आ यो खात्ता भनेको के हो त? धेरै राम्रो भयो भन्ने मिनिङ बुझाउँछ, यसरी that's good भयो, यसो राम्रो भयो। अर्को भन्छ खाइवा, अब खाइवा भनेको कन्भर्सेसन, खाइवामा युज हुने वर्ड मिनिङ है त। अब इमानो देन्स्या, इमानो देन्स्या भनेको के हो त? अहिलेको ट्रेन भन्ने मिनिङ बुझाउँछ है। वासुरे मोनो, वासुरे मोनो, वासुरे मोनो भनेको तपाईँको चाहिँ यो हराउने सामान हो क्या, यो बिर्सिने सामानहरू। जस्तै हामीसँग वासुरे मोनो के के हुनसक्छ भन्दाखेरि जस्तै पर्सहरू भयो हैन, चाबीहरू भयो, झोलाहरू भयो हैन, अनि अरू के के हुन्छ जस्तै मार्कर पनि वासुरे मोनोमै पर्छ हैन, तपाईँको पैसाहरू पनि वासुरे मोनोमै पर्छ, जस्तै पेन्सिल, इरेजर, बल पेन, चस्माहरू, यस्ता मसिनो मसिनो कुराहरू चाहिँ हराउन सजिलो हुन्छ क्या। हो त्यस्तो वस्तुलाई के भन्छ त? वासुरे मोनो भन्छ है त। अब यसलाई बुझ्दाखेरि चाहिँ सजिलै हराउने सामान हैन, हराउने सामान हैन, सजिलैसँगले हराउने सामानलाई के भन्छ त? वासुरे मोनो भनेर बिर्सिने वस्तु भन्ने मिनिङ बुझिन्छ क्या। वासुरे मास भनेको बिर्सन्छु, अनि मोनो भनेको वस्तु, त्यही मासलाई काटेर वासुरे अनि मोनो, बिर्सिने वस्तु क्या। अब यसलाई चाहिँ बिर्सिने वस्तु भनेर बुझ्दा पनि फरक पर्दैन। त्यसै गरी गावा, गावा भनेको के हो त? साइड, पट्टि। जस्तै मिगी, मिगी गावा भनेको चाहिँ हैन राइट साइड, राइटपट्टि भनेको हैन। जस्तै हिदारी गावा, हिदारी भनेको लेफ्ट हैन त, हिदारी गावा भनेको चाहिँ लेफ्ट साइड हैन, लेफ्टतिर, लेफ्टपट्टि भन्ने जस्तै मिनिङ बुझाउँछ है त। त्यसै गरी कोनो कुराई, कोनो कुराई भनेको चाहिँ यो जतिको हैन, यो साइजको भन्ने मिनिङ बुझाउँछ है त। कोनो कुराई भनेको के हो त? यो जतिको हैन, कोनो कुराई भनेको यो जतिको, यो साइजको भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी पकेटो, पकेटो भनेको अरू के होइन, यो पकेट हो। त्यसै गरी अन्तिममा जाउँ आमी दाना, आमी दाना भनेको अरू के होइन, यो टाउको माथिको र्याकलाई के भन्छ त? आमी दाना भन्छ है त। टाउको माथिको र्याकलाई के भन्छ त? आमी दाना भन्छ। अब पालो आयो अर्को मिनिङ है। यहाँ जिसिन हेर्नु, जिसिन भनेको के हो त? जिसिन भनेको अर्थक्वेक भनेको है त, भूकम्प हो यो हैन। जिसिनको अर्को नि मिनिङ छ है, जिसिनको अर्को मिनिङ छ, जस्तै हिम्मत, आँट भनौँ न, कन्फिडेन्स भनौँ न हैन, कन्फिडेन्स, कन्फिडेन्स हैन, कन्फिडेन्सलाई पनि जिसिन भन्छ है त। यानि कि सेल्फ कन्फिडेन्सलाई पनि के भन्छ त? जिसिन भन्छ है त, अथवा भूकम्पलाई के भन्छ त? जिसिन। यसको दुईटा मिनिङ छ है त, भूकम्प अथवा सेल्फ कन्फिडेन्स हैन, आँट, हिम्मत, साहस भनौँ न हैन त। त्यसै गरी अर्को आउँछ खाबे। खाबे भनेको वाल, भित्तालाई के भन्छ त? खाबे भन्छ। त्यसै गरी हारी। हारी भनेको चाहिँ अलिक के भने यो चाहिँ सुई हो, यो जस्तै घडीको सुईहरू भयो हैन, यसलाई के भन्छ त? हारी भन्छ। जस्तै अर्को त्यो लुगा सिलाउने सियो हुन्छ नि, त्यसलाई पनि के भन्छ त? हारी भन्छ है त। अनि सासीमास। सासीमास भनेको चाहिँ पोइन्ट हैन, पोइन्ट गर्छु भन्ने मिनिङ बुझाउँछ। यो चाहिँ सासुदेखि बनेको, यो के हो त? यो सासु। कुन क्रिया हो त यो? भपानो। सासु भनेको चाहिँ पोइन्ट गर्नु हैन। सासु भनेको के हो त? पोइन्ट गर्नु, यसरी औँलाले पोइन्ट गर्नु हैन, सासु। त सासीमास भनेको चाहिँ पोइन्ट गर्छु भन्ने मिनिङ बुझाउँछ। ओभरअल के हो त? पोइन्ट हो, यो पोइन्ट गर्छु भन्ने मिनिङ बुझाउँछ है त। पोइन्ट गर्छु भन्ने मिनिङ बुझाउँछ। मान्छे हुँदा चाहिँ जस्तै घडी, जस्तै घडीको सुईहरूले चाहिँ यस्तै 12 बजे, 1 बजे, 3 बजे यसरी सुईले यसरी पोइन्ट गर्छ भने घडीको सुईले चाहिँ पोइन्ट गरिरहेछ, गर्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्को आउँछ एकीमाई। एकीमाई भनेको के होइन, यो स्टेसनको अगाडि भन्ने मिनिङ बुझाउँछ। यो स्टेसनको के हो त? यो अगाडि भन्ने मिनिङ बुझाउँछ है। अनि कोनो हो, कोनो हो भनेको चाहिँ डिरेक्सन, यसले चाहिँ डिरेक्सनतिर बुझाउँछ है। यसले चाहिँ के हो त? एउटा साइड बुझाउँछ कोनो हो। जस्तै अगाडि चाहिँ यहाँ केही कुरा थप्नुपर्छ है, यस्तो खालको तपाईँले चिन्ह देख्नुभयो भने यहाँ केही कुरा थप्यो भने अनि मात्रै मिनिङफुल हुन्छ। जस्तै मिगिनो हो भन्यो भने चाहिँ के भयो त? अब चाहिँ राइट साइडतिर भन्ने मिनिङ बुझाउँछ। अनि हिदारिनो हो भनेको चाहिँ के हो त? लेफ्ट साइडतिर। जस्तै माएनो हो भनेको चाहिँ अगाडि साइड भन्ने मिनिङ बुझाउँछ यसरी है त। त्यसै गरी मोएमास। मोएमास भनेको के हो त? वन हैन, जल्छ भनौँ न है। अनि यो केदेखि बनेको? यो मोएरुदेखि बनेको। कुन क्रिया हो त यो? भक्टु हो। मोएरु भनेको के भयो त? अब यो चाहिँ जल्नु भन्ने मिनिङ बुझाउँछ है त। वन गर्नु भन्ने मिनिङ बुझाउँछ, यानि कि जल्नु भन्ने मिनिङ बुझाउँछ। मोएमास भनेको चाहिँ जल्छ, वन है। त्यसै गरी रेपोता। रेपोता भनेको अरू के होइन, यो चाहिँ रिपोर्टरलाई के भन्छ त? रेपोता भन्छ है त। त्यसै गरी ताउरेमास। ताउरेमास भनेको फल डाउन हैन, के हो त यो? फल डाउन, ढल्नु भन्ने मिनिङ बुझाउँछ है त। ताउरेमास फल डाउन, यो चाहिँ तपाईँको चाहिँ ताओरेरुदेखि बनेको है। कुन क्रिया पर्छ त यो? यो पनि भप्टुको लिस्टमा पर्छ हैन। ताओरेरु भनेको चाहिँ फल डाउन हुनु, ताउरेमास भनेको फल डाउन हुन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अन्तिममा छ सान्नमिया। सान्नमिया के होइन, यो चाहिँ कोबेमा भएको एउटा प्लेसको के हो त? यो नेम हो यो है त। सान्नमिया भनेको कोबेमा भएको एउटा प्लेसको, एउटा ठाउँको नाम हो। यो चाहिँ तपाईँहरूलाई जेएफटीमा, जेएलपिटीमा चाहिँ आउँदैन है, यो बुकमा मात्रै काम लाग्छ भन्दै यो भिडियो पनि ओभारिमास गर्न चाहन्छु। आज भिडियो कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।